हेलो गाइज, हजुरहरूले ई भिसा भनेर सोधिरहनु भएको थियो हैन। म तपाईलाई ई भिसाको बारेमा थोरै जानकारी दिन चाहे है। ई भिसा भनेको तपाईको धेरै जस्तो कन्ट्रीहरूमा अहिले चाहिँ ई भिसा अथवा इलेक्ट्रोनिक भिसा चाहिँ धेरै सुरु भएको छ है त। र ई भिसा भन्नाले के भनेर बुझिन्छ भने जुन चाहिँ अनलाइन प्रोसेसिङबाट भिसा एप्लाई गर्ने कुरालाई ई भिसा भनिन्छ। र चाहिँ पहिला पहिला के थियो भने म्यानुअल्ली पासपोर्टमा स्ट्याम्प लगाएर भिसा लगाइन्थ्यो भने अहिले चाहिँ तपाईँको सबै अनलाइन प्रोसेसिङबाट भिसा लगाउनेलाई ई भिसा अथवा इलेक्ट्रोनिक भिसा भनेर भनिन्छ। र सर्बिया आउन जो चाहनुहुन्छ उहाँहरूले चाहिँ यो इलेक्ट्रोनिक भिसा ई भिसा लगाएर आउनुपर्छ। र ई भिसा अन्तर्गत तपाईँको के हुन्छ नि, यहाँ पनि सर्बियामा काम गर्नलाई र तपाईँ घुम्नको लागि आउनुहुन्छ भने चाहिँ त्यसमा पनि फरक पर्छ। यदि तपाईँ काम विशेषले आउनु पर्यो भने चाहिँ, काम विशेषले आउँदै हुनुहुन्छ भने तपाईँको टाइप डी भिसा लगाएर आएको हुन्छ। यो भनेको लङ टर्म स्टे भिसा हो हैन। र चाहिँ अर्को भनेको टाइप सी भिसा हो। यो भनेको तपाईँले नर्मल्ली चाहिँ सर्ट टर्मको लागि 90 दिनको लागि, 60 देखि 90 दिनको लागि चाहिँ सर्ट टाइमको लागि घुम्नको लागि विशेषले आउनुहुन्छ भने सी भिसा लगाएर आउनुपर्छ। हस्, यही एउटा सानो जानकारी थियो। कन्फ्युज नहुनु होला तपाईँले कुन भिसा लगाएर आउनुपर्छ भन्ने कुरामा चाहिँ हैन। काम गर्नको लागि र घुम्नको लागि त्यो दुईटा मात्रै फरक कुरा हो। अरू भनेको तपाईँको सबै ई भिसा अन्तर्गत ई भिसा इलेक्ट्रोनिक भिसा लगाएर नै सर्बिया छिर्न सकिन्छ है त।